हेलो नमस्कार। लामो समयदेखि म पोर्चुगलमा बस्दै आइरहेको छु। म 2016मा पोर्चुगल इन भएँ, सेन्जेन कन्ट्रीबाट आएँ र पोर्चुगलमा मैले बस्ने निर्णय गरेँ र यहाँको माहौलहरू, यहाँको वातावरण, यहाँको रहनसहन, यहाँको रीतिरिवाज सबै कुरा मलाई बेस्ट लाग्यो र मैले पोर्चुगल चुज गरेँ। म 2016मा जब आएँ, आउँदाखेरि यहाँको नीति नियम कानुन अनुसार भन्दै नीति नियम कानुन अनुसार म पनि चल्न सुरु गरेँ। म आउँदाखेरि फिनान्स नम्बर बन्नुको लागि धेरै नै कडा थियो, धेरै नै कडा थियो। त्यो समयमा पनि यहाँ राजनीति चालखेल हस्तक्षेप के थियो होला सिस्टममा है, कहिलेकाहीँ इमिग्रान्टलाई टाइट गर्ने र कहिलेकाहीँ खकुलो गर्ने यो पोर्चुगलको नीति बसिआएको छ। र स्टिल अहिले 2025सम्म पनि यति बेला पनि धेरै नै इमिग्रान्टलाई चाहिँ कडाइ भइरहेको छ धेरै क्षेत्रमा। र म चाहिँ यति बेला मनसान्तको जङ्गलमा छु। साइक्लिङ गर्नेहरू पनि गोडो कुदिरहेछ भन्दै ल साइक्लिङ जाँदैछ, म पनि वाकिङ डुलिरहेको छु भन्दै ल बाटो सानो छ, रनिङ गर्छ, फिटनेस गर्छ। जङ्गल जङ्गलमा अक्सिजन खानुको लागि मान्छेहरू बाहिरी निस्किन्छ है, आउटसाइड निस्किन्छ। यहाँ अक्सिजन पनि टन्न पाइन्छ, माइन्ड पनि फ्रेस हुन्छ। त्यही भएर मैले पनि जङ्गलमा आएर भिडियो सुट। पोर्चुगलले विश्वभरिबाट इमिग्रान्टहरू चाहिँ इन गराएको छ। यो देशको हामीलाई चाहिन्न भनेको छैन, सबै समानान्तर छ है र सबै इन भइरहेको छ र सबैले यहाँको टिआरसी पाएको छ, मेहनत गरेको छ र कतिले पिआर पनि पाएको छ। कति बस्नु मन हुने पोर्चुगलमै बस्छ र पोर्चुगलबाट आउट पनि हुने गर्दछ यहाँको पिआर पाइसकेपछि। यो चिज एकदमै बेस्ट छ। सेन्जेन कन्ट्रीभित्रमा यो जस्तो रुल्स रेगुलेसन र फ्रिडम बस्नु पाउने भनेको पोर्चुगल यो एकदमै सरकारले राम्रो गरिदिएको छ। जो बाहिर कन्ट्रीबाट पोर्चुगलमा आएर या युरोपमा या सेन्जेन कन्ट्रीमा बसेर चाहिँ यहाँको नीति नियमलाई फलो गरेर बस्न चाहन्छ, यो धेरै राम्रो सरकारले गरिदिएको छ। केही चिजहरूमा इमिग्रान्टलाई हेर्नुपर्ने कुरा म मेरो मनमा लागेको कुरा बताउँछु, गल्ती भए माफ पाऊँ। 2016मा जब म इन भएँ र यहाँ हरेक पेपरहरूको लागि सिस्टममा जानुपर्ने हुन्छ, त्यो सिस्टम हामीले फलो पनि गरेर आएका छौँ। र म लामो समयपछि 2016मा इन भएँ र मैले 17-18को अन्तरालमा मैले धेरै सङ्घर्षपूर्ण पेपर गरेर मैले यहाँ टिआर उपलब्ध गरेँ र नेपाल छुट्टी पनि गएँ, आनन्द भयो, फ्यामिलीसँग रमाएँ, बसेँ र म केही समय नेपाल बसेर फेरि पुनः म पोर्चुगल फिरेँ र पोर्चुगल आएर फेरि मेरो कहानीहरू सुरु भयो। यहाँ काम खोज्नुको लागि धेरै गाह्रो हुने, रेस्टुरेन्टहरूको पनि अलिकति कमी थियो र बिस्तारै इमिग्रान्टहरू यहाँ इन हुँदै गयो, इन हुँदै गयो र इमिग्रान्टहरूले पनि रेस्टुरेन्टहरू, बिजनेसहरू सबै यहाँको नीति नियम कानुन अनुसार खोल्दै गयो र यहाँ धेरै इमिग्रान्टहरू धेरै आयो र कोरोनाको माहौल बिचमा आयो। कोरोनाको माहौल भइसकेपछि म्याक्सिमम् मान्छेहरू चाहिँ इलिगली रूपमा पोर्चुगल छिर्यो, साइप्रसबाट छिर्यो, रोमानिया, क्रोएसिया, बुल्गेरिया है, हरेक अनसेन्जेन कन्ट्रीबाट चाहिँ सबैलाई इन हुनु दियो र कसैलाई पनि कार्ड तिमीहरूको बन्दैन भनेर भनेन। र 2018मा जो जो आयो उनीहरूको आउनेको 6 महिनामा कार्ड पनि बन्यो। यहाँको गभर्मेन्टले कहिलेकाहीँ ढिलो, कहिलेकाहीँ छिटो, कहिलेकाहीँ ढिलो, कहिलेकाहीँ छिटो गरिदिइराखेको छ। र पोर्चुगल सरकारलाई यति बेला म के आह्वान गर्छु भने म्याक्सिमम् यहाँ इमिग्रान्टहरू आएर बसेको छ, फ्यामिलीसँग भेट्नु मन हुन्छ र फ्यामिलीसँग टाढिनु मन हुँदैन र फ्यामिलीहरू पनि आउनु चाहन्छ पोर्चुगल, किनकि श्रीमान या श्रीमती या छोरा आमा टाढा भइसकेपछि मानवता हराउँछ। त्यही भएर पोर्चुगल इन हुनु दिनुपर्छ। धेरै मान्छेहरू यहाँ फ्यामिली ल्याउनुको लागि चाहन्छ, तर फ्यामिली ल्याउनुको लागि यहाँ हामीले विभिन्न नीति नियम पुरा गर्नुपर्छ। यहाँ चाहिँ फ्यामिली अपोइन्टमेन्ट पाउनलाई धेरै गाह्रो छ, धेरै समस्या छ। त्यही भएर सरकारले चाहिँ फ्यामिली अपोइन्टमेन्ट खोलिदिनु पर्यो समयमा, र भनेको समयमा डकुमेन्टहरू मा अल्झाइदिनु भएन, यो भएन त्यो भएन, यस्तो कारणले गर्दाखेरि अड्क्यो भन्नु भएन। सबै नीति नियमहरू पुरा गर्ने सिस्टम बनाइदिनु पर्यो र काम फिक्स यहाँको गभर्मेन्टले जहाँ जहाँ तोकेको छ त्यहाँ हुनु पर्यो। यो दुई नम्बरी धन्दा हुनु भएन पोर्चुगलमा कागजी प्रक्रियामा। अनि अर्को अहिले धेरै समस्या भनेको यहाँ मान्छेहरूले 2 वर्ष 3 वर्ष कुरेर यहाँ टिआरसीको लागि बायोमेट्रिक गर्छ। बायोमेट्रिक गरिसकेपछि धेरै डकुमेन्टहरू चाहिँ यहाँ फाल्ता आइरहेको छ र डकुमेन्ट बुझाउँदा पनि धेरै नै फाल्ता आइरहेको हुनाले गर्दाखेरि कुन तरिकाले सहज हुन्छ त? मान्छे लिगल छ कि इलिगल छ कि, यहाँ के दुई नम्बर धन्दाहरू गरेको छ कि, यहाँ के यहाँ फटाइहरू गरेको छ कि, यहाँ क्रिमिनल गरेको छ कि, त्यो चिजहरू चाहिँ सबै छिनोफानो गर्नु सरकारको कर्तव्य हो, दायित्व हो, त्यो गर्नु पनि पर्छ। तर त्यो समस्याले गर्दाखेरि जो राम्रो मान्छे छ, जो राइट वेमा हिँडिरहेको छ, जो पोर्चुगलमा आएदेखिको कन्टिन्यू काम गरिरहेको छ र सरकारलाई ट्याक्स पनि तिरिरहेको छ र भने बमोजिमको काम पनि गरिरहेको छ भने त्यस्तोलाई असर पुऱ्याइदिनु भएन है। जो लिगल छ, जो लिगल तरिकाले बसिरहेको छ, जो अहिलेसम्म अनइम्प्लोइमेन्ट लेटर या फुन्दो लेटर नखाइकन बसेको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ असर हुनु भएन। यो चाहिँ गभर्मेन्टले विचार गर्नु पर्यो। यति बेला के छ भने धेरैले कार्ड रिन्यू गर्दैछ र यहाँको गभर्मेन्टले चाहिँ अहिले या यहाँको आइमाले चाहिँ के खोज्दैछ भने जुन घरमा बसेको छ त्यो घरको पोर्चुगिज ल्यान्डलोर्ड या घरधनीको चाहिँ डिक्लेरेसन लेखेर र साइन गरेको चाहियो भनिरहेको छ। यहाँ साहुहरू लिस्बोनमा हुनेहरू लिस्बोनदेखि टाढो अल्गार्भ, फारो, पोर्तो, प्रतिमाउ या त्यस्ता टाढा ठाउँमा बस्ने भएको हुनाले गर्दाखेरि हामीले सिग्नेचर गर्नु सक्दैनौँ र उहाँहरूले पनि सिग्नेचर गर्नु मान्नुहुन्न। यो एकदमै दयनीय भएको छ। यो चाहिँ हुनै नसक्ने कन्डिसन अहिलेको आइमाईले खोजिरहेको छ। यो चिज चाहिँ हेरफेर गरिदिनु पर्यो। जो यहाँ ल्यान्डलोर्ड छ र उसले चाहिँ कसैलाई रेन्टमा कन्ट्र्याक्टमा दिएछ भने जो घरको कन्ट्र्याक्ट छ ऊ व्यक्तिको सिग्नेचर हुने बनाइदिनु पर्यो। यो बनायो भने एकदमै उत्तम हुने थियो। यो समस्या भनेको सबैले अहिले झेलिरहेको छ। सरकारले प्लिज यो चिजलाई चाहिँ हेरिदिनु पर्यो अनि धेरै राम्रो हुनेछ। यहाँको इमिग्रान्टहरूको चित्कार भनेको यही छ है। यो चिजलाई चाहिँ सहज बनाइदिनु पर्यो। अर्को कुरो के छ भने जो यहाँ अनसेन्जन कन्ट्रीबाट आएको छ, अनसेन्जन कन्ट्रीबाट आएर टिआरसी एप्लाई गरेको छ, ट्याक्स हालेको छ 2 वर्ष 3 वर्षको, र यति बेला चाहिँ जो इलिगल कन्ट्रीबाट आउँछ उनीहरूलाई चाहिँ देशबाट चाहिँ या पोर्चुगलबाट चाहिँ आउट गराउने भनेर लेटरहरू विभिन्न आइरहेको छ कि यहाँको गभर्मेन्टले पहिला यस्तो व्यक्तिलाई इन हुनै नदिनु पर्थ्यो र इन भइसकेपछि पनि पेपरको लागि केही समस्या पहिले नै बनाउनु पर्थ्यो र त्यो समस्या भएन। सोसल फिनान्स बन्यो, यहाँको जुन्ता बन्यो, यहाँ काम गर्ने दियो, काम गरिसकेपछि ट्याक्स पनि हाल्यो। यो यावत कुराहरू सबै कन्टिन्यू यहाँको गभर्मेन्टलाई दिइरहेको छ। यति बेला चाहिँ कन्ट्री आउटको घरमा लेटर आइरहेको छ। यो चाहिँ एकदमै नराम्रो भएको छ है। र जो जो इन भएको छ सबैलाई यहाँको टिआरसी उपलब्ध गराइदिने र यहाँको जनसङ्ख्या पनि बढ्दै जान्छ र काम पनि गर्दै जान्छ र आर्थिक उन्नति पनि प्रगति बढ्दै जान्छ, पोर्चुगलकै हुनेछ। अब चाहिँ स्टप भनेपछि स्टप, अब चाहिँ जे जति मान्छे आयो अब चाहिँ आउनु दिनु भएन। जति पनि आएको छ, आउनेको फ्यामिली आउँछ, बालबच्चा जन्मिन्छ, धेरै नै यहाँ चाहिँ जनसङ्ख्या पनि हाई हुन्छ। अब चाहिँ आउनु ठप्प पाऱ्यो भने बेटर होला। मैले मेरो मनमा लागेको कुरा बताएँ। यहाँको सङ्घ संस्था या यहाँको आइमा या यहाँको सेफ या कुनै डिपार्टतिर चाहिँ यो समाचार पुगोस् भनेर मैले अटो जेनेरेट इङ्ग्लिसमा बनाएको छु। भिडियो कस्तो लाग्यो, मन परे सेयर गरिदिनु होला, गल्ती भए माफी चाहन्छु भन्दै अहिले छुट्यो। हस्त, नमस्कार, बन्दिया।